नेपालको मुस्ताङ जिल्ला, जहाँ हावाले पनि इतिहासका रहस्य गुनगुनाउँछ। हिमालको काखमा लुकेको एउटा अद्वितीय गाउँ छोसेर। यो कुनै साधारण गाउँ होइन, यो हो गुफाहरूको अनमोल खजाना, जुन प्रकृतिले आफ्ना अदृश्य छातीमा हजारौं वर्ष अघिदेखि सम्हालिराखेको मानव निर्मित आश्चर्य हो। आजको यस भिडियोमा हामी तपाईलाई एक अद्वितीय गुफाको अनन्त गहिराईमा लैजानेछौँ। 40 कोठाहरूले भरिएको, बाहिरबाट हेर्दा 5 तले महल जस्तो देखिने, जहाँका साना साना झ्यालबाट छोसेर उपत्यका र वरपरका हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यो गुफा हो सिजा झोङ गुफा, जसलाई 5 तले गुफा भनेर पनि चिनिन्छ। पुरा भिडियो हेर्नुहोस् र यो गुफासँग जोडिएका अद्वितीय कथा र जानकारीको अनुभव गर्नुहोस्। छोसेर मुस्ताङ जिल्लाको उत्तरी भागमा लोमन्थाङ उपत्यकाको छेउमा अवस्थित एक अद्वितीय सुन्दरता र ऐतिहासिक महत्त्वले भरिएको गाउँ हो। यो क्षेत्र गुफाहरूको भूमि भनेर प्रसिद्ध छ। यहाँका गुफाहरू कयौं वर्ष पूर्व मानव निर्मित कला र प्रकृतिले हेरचाह गरेको हिमाल, हावा र पानीको सहाराले अडिएको प्राकृतिक चमत्कार हुन्। छोसेरका हरेक गुफा अनौठा र अद्वितीय छन्। यी गुफाहरू केवल आश्रयस्थल मात्र थिएनन्। प्राचीन समयमा यी ध्यानस्थल, धार्मिक कार्यका केन्द्र र समुदायको जीवनशैलीको अभिन्न हिस्सा थिए। यहाँका प्रत्येक गुफाले एउटा कथा, एउटा इतिहास र एउटा संस्कृति बोल्छ। छोसेरका अनगिन्ती गुफाहरूमध्ये झोङ गुफाको महत्त्व विशेष छ। करिब 2500 वर्ष पुरानो यो गुफा हाम्रो प्राचीन सभ्यताको एक सजीव प्रमाण हो। यो गुफा केवल मानवीय चमत्कार मात्र होइन, यसले हाम्रो इतिहास र संस्कृति खुलस्त पार्दछ। मानिन्छ झोङ गुफा बौद्ध धर्मका अनुयायीहरूले ध्यान र साधनका लागि प्रयोग गर्थे, जसले यो क्षेत्रको धार्मिक सांस्कृतिक महत्त्वलाई अझ गाढा बनाउँदछ। गुफाभित्रको संरचना प्रकृतिको काखमा मानिसले बनाएका गहिरा खाल्डाहरू र पछि थपेका काठका सिँढीहरूले यसलाई अद्भुत बनाएको छ। यहाँको वास्तुकलाले प्राचीन मानिसहरूको कौशल र प्रकृतिसँगको समझदारी झल्काउँदछ। यो गुफा मात्र एउटा पर्यटकीय गन्तव्य होइन, यो सम्पूर्ण नेपाली सभ्यताको गौरव हो। समुद्री सतहदेखि 3800 मिटरको उचाइमा अवस्थित छोसेर इतिहासको भार बोकेको गाउँ हो। यहाँको चिसो हावा र हिउँले यात्रालाई चुनौतीपूर्ण बनाउँछ, तर यही चुनौतीले यात्रा अझ रोमाञ्चक र अविस्मरणीय बनाउँछ। छोसेरको गहिरो मौनताले हामीलाई हाम्रो जरा र पहिचान सम्झाउँछ। छोसेरको यात्रा केवल झोङ गुफामा सीमित रहँदैन। यहाँ रहेका अनगिन्ती अन्य गुफाहरू, प्राचीन गुम्पाहरू र पारम्परिक शैलीमा बनेका स्थानीय गाउँहरूले यस क्षेत्रलाई अझ विशेष बनाउँछन्। यी गुफाहरूले प्राचीन सभ्यताको झलक दिन्छन् भने गुम्बाहरूले यहाँको धार्मिक आस्था र सांस्कृतिक विविधताको गहिरो प्रतिबिम्ब प्रस्तुत गर्दछन्।
छोसेर गाउँबाट नजिकै रहेको नेपाल चाइना बोर्डर कोरला पनि एक प्रमुख आकर्षणको केन्द्र हो। हिमाली क्षेत्रको प्राकृतिक सौन्दर्य र सीमावर्ती व्यापारिक महत्वले धेरै नेपाली पर्यटकहरूलाई यो ठाउँमा तान्ने गर्दछ। यी सबैले छोसेरलाई केवल एक पर्यटकीय गन्तव्य मात्र होइन, सांस्कृतिक र धार्मिक रूपमा पनि महत्त्वपूर्ण बनाएको छ।
वडा नम्बर 1 छोसेर, मेरो नाम छेटु गुरुङ। अनि यो केभको लागि तर पहिले पहिले चिनबाट आजगाउँ भन्ने आएछ कि। अनि आजगाउँ आउँदाखेरिमा हाम्रो यो गाउँको सबै पुर्खाली मान्छेहरू यही थुप्रिएर बसेको छ कि धेरै वर्षसम्म। अनि आजगाउँ आउँदाखेरिमा अनि त्यो आजगाउँहरू माथि च्यानेबाट आउँदाखेरिमा 1 महिना 2 महिनासम्म यहाँ तल कुरेर बसिरहेछ कि। अनि हाम्रो यो गाउँको मान्छेहरू सबै त्यहाँ माथि गुफामा बसे। तिनीहरूले जसरी भए पनि हामी 1 महिना 2 महिना यहाँ तल कुरेर बस्यो भने उनीहरूले खाना कहाँबाट पाउने, पानी कहाँबाट पाउने, दाउरा कहाँबाट पाउने भनेर उनीहरू पर्खेर बसेछ कुरेर। अनि त्यहाँबाट माथि झ्यालबाट एउटा केटीले तोरीको तेलमा टाउको धोएर रहेछ कि। अनि त्यसपछि यिनीहरू टाउको धुने पानी पनि पाएछ, खाने पानी किन नभएर अनि फर्केर गएछ। तर यसको डेट भने यति हो भने थाहा हामीले पुरै छैन।
मुक्तिनाथ दर्शनसहित लोमान्थाङको भ्रमण गर्दै छोसेरका अनगिन्ती गुफाहरूको अन्वेषण गर्न नेपाली नागरिकहरूले आफ्नो परिचय खुल्ने पत्र प्रस्तुत गरी सजिलै प्रवेश गर्न सक्दछन्। तर विदेशी नागरिकहरूका लागि प्रवेश विशेष पर्मिट मार्फत मात्र सम्भव छ, जसका लागि प्रत्येक व्यक्तिले 500 अमेरिकी डलर तिर्नुपर्ने प्रावधान रहेको छ।
तर यो बराङ र हाम्रो पालोमा बनाएको। तर हामी यो माथि जन्मदाखेरिमा यो गुफा त थियो, तर हामी बराङ नभएपछि हामी जान सकेन। यो बराङ बनाउँदै बनाउँदै अनि काठको बराङ बनाउँदै बनाउँदै अनि माथि हामी चढ्न सक्यौँ, नत्र हामी बराङ नआउँदा त हामी पनि चढ्न सकेन। गुफा त पहिले नै पहिले नै थियो।
यो चाहिँ रुम है गाइस, रुम, गेस्ट रुम।
बस्न आउनु होला।
गेस्ट आएर बस्ने रुमहरू, बस्न आउनुहोस्, वेलकम छ।
केही गुफाहरूमा मोटरसाइकल वा गाडी मार्फत सजिलै पुग्न सकिन्छ, तर अन्य गुफाहरूमा पैदल यात्रा अनिवार्य छ। पैदल यात्रा कठिन भए पनि प्राकृतिक सुन्दरताको अनुभव र गुफाहरूको नजिकबाट अध्ययन गर्ने यो विशेष अवसर हो। स्थानीय गाइडको सहयोग लिएर यात्रा गर्दा मार्गदर्शन मात्र होइन, यहाँको इतिहास, संस्कृति र धार्मिक महत्त्वबारे गहन जानकारी प्राप्त गर्न सकिन्छ। यसले यात्रालाई अझ सरल, सुरक्षित र ज्ञानमूलक बनाउँदछ।
नाम चाहिँ कसरी, झोङ चाहिँ कसरी थाहा भयो तपाईँलाई?
तर यसको झोङ गुफा भन्ने पहिले नै, पहिले बाजे बाजे बाजेहरूले झोङ गुफा भनेर, छोसेर झोङ गुफा भनेर यसको नाम त्यही हो, झोङ गुफा। यो गुफा भन्दाखेरि अब जहाँ गए पनि आदिवासी संसारमा एकदम रहर छ, होइन? खुसी भएर आउनुहुन्छ, कति कति अब लाखौँ खर्च गरेर पनि आउनुहुन्छ आफ्नो एउटा रहरको लागिले, होइन? तर सबभन्दा यो मेन नाम चलेको गुफा यही त हो।
छोसेर केवल गुफाहरूको सङ्ग्रह होइन, यो हाम्रो इतिहास, हाम्रो पहिचान र हाम्रो सम्पदाको जीवित उदाहरण हो। यहाँको यात्रा गर्दा हामी केवल दृश्य मात्र हेर्दैनौँ, हामी अतीतमा फर्कन्छौँ र त्यस अतीतको गहिराइमा पुग्छौँ। यो यात्राले हामीलाई हाम्रो सम्पदाको महत्त्व र त्यसको संरक्षणको आवश्यकता बुझ्ने अवसर दिनेछ।
प्रत्येक गुफा, प्रत्येक पथ र प्रत्येक दृश्यले हामीलाई हाम्रो सांस्कृतिक धरोहरसँग जोड्दछ। यसले हाम्रो इतिहासलाई सम्मानित गर्छ र हामीलाई यो सम्पत्ति भविष्यका पुस्ताहरूका लागि जोगाउनको महत्त्व सम्झाउँछ। आउनुहोस्, हामी सबै मिलेर हाम्रो इतिहास र सम्पदाको संरक्षणमा योगदान पुर्याउँ। हामी हाम्रो अतीतलाई बचाउन र यसको गौरवलाई संसारभर फैलाउन प्रतिबद्ध बनौँ।
नेपाली पनि आउँछ, विदेशी पनि आउँछ, होइन? तर विदेशी पनि धेरै आउँछ, तर उनीहरू एउटा सिजन हुन्छ। तर उनीहरूको सिजन एकदम भदौ असोज कार्तिकसम्म हो। त्यहाँबाट बर्खामा अलि अलि आउँछ। त्यहाँबाट हिउँदोमा उनीहरू 3-4 महिना अब हिउँ पऱ्यो भने आउँदैन। त्यहाँबाट फेरि भदौ असोज के अरे मङ्सिरमा पनि आउन, फागुन चैत वैशाखदेखि फेरि एउटा सिजन हुन्छ। अनि बर्खामा आउने त आउँछ, के अरे अलिकति बाटो बिग्रिए पनि काम हुन्छ।
नेपाली भ्लगको यो विशेष प्रस्तुति पुरा हेर्नुभएकोमा हामी आभारी छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अरू यस्तै रोचक तथ्य र जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नेपाल भ्रमण गर्दै गर्नुहोला। तपाईँको समर्थन हाम्रो लागि महत्त्वपूर्ण छ। धन्यवाद।